भुँडी बोकेर आएको हो? अब नाक काटी छैन तैँले?
अब कसको भुँडी बोक्ने नि, अब यसको भनेर देखाउनलाई भागेर मरेछ। अब के गर्ने? तँलाई नै तिमीलाई नै बिहा गर्छु, तिमीलाई राजकुमारी बनाएर रानी बनाएर राख्छु, म तिमीलाई कति माया गर्छु भनेर ऊ बेलामा ठिक्क पारेर मोरो फसायो। फसाएपछि कहाँ मरो मरो छैन, भागो त्यो त आमा।
अब त्यही जुठेको छोरो त्यो लाटोसँग बिहे गर।
त्यो जुठेको छोरा लाटोसँग, तिम्रो यति राम्री छोरी त्यस्तो लाटोसँग दिन्छौ?
अब के अरे त अब नदिएर के गर्नु त? अब बाठाले त त्यो भुँडीसँग यत्रो जम्मा परेर लाँदैनन्, अनि के गर्नु?
के नचाहिँदो?
नाक फालिहालिस्, अब मेरो इज्जत पनि गयो, अब जे हुनु थियो भयो, अब के गर्नु मैले?
अब आफैले इज्जत गयो भन्दै फुक्दै हिँडेपछि त अब भनिहाल्छ नि त गाउँलेले त झन्। आफूले राम्रो भन्नुपर्ने ठाउँमा आफै नराम्रो भन्छौ।
अब राम्रो छ भनेर कसरी भन्नु? अब को कोसँग बसेर आएको हो कि कसको भुँडी हो, मलाई के थाहा, मलाई के थाहा?
बस्नै पर्यो त अब। तिमी कता गएको हो क्या? तिमीले पनि त्यसै गरी बोकेर आएको थियौ रे पहिल्यै, त्यही भएर मैले नि बोकेको हो।
बढी बढी कुरा नगर, कसले भन्यो त्यो कुरा?
बाले भन्थे त।
बाले भन्थे, बा नहुने नहुने कुरा बोल्दा रहेछन्, अब बोकेर आएको थियो भनेर। हामी त झैँ झैँ बाजा बजाएर बिहा भएको, बाजा बजाइ बजाइ।
अब बाजा त भइहाल्छ त, अब बाजै के भुँडी बोक्दैमा बाजै बजाउनु नहुने भन्ने हुन्छ? तिमीले नि मैले भुँडी बोकेको छु, अब तिमी बाजा बजाएर बे गर्दै पनि हुन्छ क्या? तिमीले आएर उहाँ 8 महिनामै बच्चा पाकी हौ रे। अनि
कसले भन्यो तँलाई त? जन्मिँदै तिन पात नहो है, मुख सुख लुथ्यो होला नि अहिले बढी बढी बोल्दाखेरि।
बाले भन्थे।
त्यो बोल्ने मुख प्यार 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 बोल्ने मुख लुथेर दुईवटा बनाइदियो होला। कसले भन्यो त्यस्तो कुरा? लाज शर्म नभएको के अरे?
अहिले नपिटा है।
अनि के बोले त त्यस्तो?
यी बाउलाई नि के हो यी आमा?
अनि के भने त त्यो?
घडी त्यो लाटोसँग बिहा गर भन्छन्, घडी पिट्छिन् आफ्नै छोरीलाई।
आफ्नाले त हो पिट्ने, गाला साला फुट्ने गरी चाहिने नचाहिने काम गरेर आएपछि पिट्नु परेन।
के नचाहिने बच्चा पाउनु नराम्रो हो र नचाहिने हो र? मान्छेले उहाँ बच्चा नपाएर कति तनाव हुन्छ, अर्को स्वास्नी ल्याउँछन्, के के गर्छन्। अब झन् मैले अगाडि नै बच्चा पाउनु त झन् प्रमाणित, मेरो त बच्चा हुने रहेछ भनेर प्रमाणित भएर लग्छन् झन्।
मेरो बाउका 9 बहिनी छोरी दिदी बहिनी थिए र पनि एउटीले इज्जत फालेनन्। अब मेरो त एउटी छोरी भएकीले इज्जत फालेर कहाँ गएर मर्ने होला है? म त नाकै मेरो फालिदिने होला कि के गर्ने होला?
के इज्जत फालेको
म त नाकै काटिने मेरो त। के भन्ला नि यो समाजले मलाई?
के भन्छन् अब राम्रो कतिका उखमा माथि त्यो सन्तोषेको छोरीको देख्नु भएन, बच्चै नभएर उहाँ कति गाह्रो भए, कति पैसा खर्च गरेर अनेक गरेर ए उपचार औषधि गरेर एक्सरे सेक्सरे अनेक गरेर कति 5-6 लाख सकेर पनि अहिले बच्चा नभएर के कस्तो गरेको छ देखेनौ? सौतल्याएर चाहिँ अनि फेरि अहिले यहाँ आएर बस्न परेको छ। मेरो त झन् बच्चा भयो राम्रो
हेर लाज पचाएर अझ राम्रो पो भयो, मैले त राम्रै पो काम गरेँ भनेर भनिदिरहेको थिएँ।
राम्रो।
माइतीमा बसेर मिल्छ? माइतीमा बसेर बच्चा पाएर मिल्छ? जहाँ कसको हो त्यहाँ गएर ती गएर बच्चा पाएर बस्दा।
अब जाने त जान्छु त भनेको थिएँ भन्न त, अब त्यो छोडेर मोडिहाल्यो। अब के गर्ने, अब यहीँ जन्माउने हो, यहीँ बस्ने हो।
अब यहाँ बसेर लाज मर्नु के भन्नु, कसको भन्दैछ नि?
कसको भन्ने अब तिम्रो भन्छु नि त हुन्छ।
हेर नाक काटिया, मेरो त नाक त काटिया माथि त यो आँखा पनि काटियो, नाक मात्रै होइन यो कपाल।
आँखा काटे त आँखै देख्दैन थियौ नि, नचाहिने नचाहिने कुरा गर्छौ।
ए बेजती काहीँ नभएका बेजतीहरू।
तिमी नबेजेती नि, म त अब बेजेती।
बरु त्यो जुठेको छोरो त्यो लाटोसँग नै बरु यसो गएर ती गएर पा बच्चा, यहाँ मेरो बेजत नगर, यहाँ बस्न मिल्दैन।
के भन्छन् तिमी बाउलाई के हो त्यस्तो त्यो लाटो त्यो लठेप्रो केही न कामकोसँग म बिहा गर्छु?
यहाँ त्यो त नभेटिने भयो यहाँ यतिखेर यो आपत परेको बेलामा यत्रो ढिम्किसकेछ।
उहाँ कति मान्छेहरूले उहाँ आफै एउटा आमाले दुःख गरेर पाली हुर्की हुर्काई पढाइ बढाइ गरेका छन्। मैले गर्न सक्दिनँ, म आफ्नो बच्चाको स्याहार गर्न सक्दिनँ, म हुर्काउन बढाउन सक्दिनँ।
तँलाई त मैले पालिदिनु पऱ्यो, अब तैँले बच्चा पालिस्, अब खुब गरिस्, ठुलै काम गरे मान्छे।
अब आमाले छोरो बच्चालाई नपालेर कसले पाल्छ त? अब म तिमीले मलाई पाल्छौ, मैले छोरछोरी पाल्छु।
छोरछोरी पाल्ने त हो नि, बाउ देखिनु पऱ्यो नि त बाउ।
बाउ किन चाहियो?
ल
सारा संसार कति मान्छेले उहाँ बाउै नभएर नि आमा मात्रैले पनि पालेका छन् है। के को बाउ चाहियो?
अब समाजले के भन्छ?
किन बाउ चाहियो?
तैँले मैले
समाजले के भन्नु?
मात्रै भनेर हुन्छ? मैले मात्रै स्वीकारेर हुन्छ? समाजले के भन्ला?
नभए 2-4 महिना काठमाडौँ गएर बस्छु जन्मिने बेलातिर, अनि त्यहाँबाट बाटोतिर भेटाएर ल्याएको भन्छु मैले त।
अब
रोइरहेको रहेछ त्यो कति मान्छेहरूले त्यो कार्टुनतिर फालेको, के के गरेको, फोहोरमा फालेको, भिडियोतिर अहिले कति छ्यापछ्याप्ती हालेको छ नि, हो त्यस्तै गरेर राखेको रहेछ। मैले भेट्टाएर ल्याएको हो भन्छु, अनि त्यहाँबाट जन्मिसकेपछि यहीँ आएर बस्छु। तिमी 1-2 महिना उहाँ स्याहार्न आऊ काठमाडौँ।
ढाँटेको कुरा काटे पनि मिल्दैन भन्ने कुरो सबैलाई थाहा छ। त्यही कारण त जसको हो त्यसैसँग स्वीकारेर जा। म
कति भन्ने रहेछ बाबै, अब त्यो छैन भागिसक्यो भनेपछि त कुरा बुझ्नु नि त, त्यो भागिसक्यो क्या।
त्यो भागेको भए पनि त्यो लाटोसँग जा के, त्यो जुठेको छोरो लाटोसँग जा।
यसो भन्दा नि नहुने, उसो भन्दा नि नहुने, काठमाडौँ गएर जन्माएर आउँछु भन्दा नि नहुने, अब यहीँ जन्माउँछु भन्दा नि नहुने, जन्म त स्वाद यहीँ बसेर जन्माउने हो के भयो त?
ए यसले त मेरो त इज्जत होइन बिइज्जत पनि हुने भयो, सबै कुरा हुने भयो। अब के गर्नु?
बिना बाउको जन्मियो भनिदिन्छु के भयो त? उहाँ अमेरिकामा कि कुन देशमा उहाँ पोरपरार सुनेनौ, 11 महिनाको बच्चाको पेटभित्र 3 महिनाको कि कति महिनाको बच्चा रहेछ भनेको, अटोमेटिक आजभोलि त्यस्तै हुने रहेछ। मेरो नि त्यसै गरी बसो भनिदिने हो मैले।
ए ल अब के गर्नु, म त धक्क परेँ। छोरछोरीले पनि साह्रै दुःख दिँदा।
के गर्नु अब, चुप लागेर बस्ने कि त मैले भनेको जस्तो राम्रो मलाई मनपर्नेवाला ल्याइदिने खोजेर अनि त्योसँग बिहा गरेर जान्छु, होइन भने त्यस्ता लाटो लुटीसँग त म त जाँदैन।
यो भुँडी नभए त म कस्तो कस्तो राम्रो मान्छे खोजेर बिहे गर्थेँ। अब सिसो पासोसम्म कसैले लाउँदैन, अब त डिभोर्स भएका, सहनी मरेका, अब त्यस्तै त्यस्तै पानी हो, त्यस्तै खोजेर जा।
ल हो बरु त्यही डिभोर्स भएका स्वास्नी मरेका त्यस्तै बरु खोजेर ल्याइदिन्छौ राम्रो भने ठिकै छ, होइन भने त त्यस्तो लाटो त्यो केही न कामको गोज्याङ्डोसँग त म त बिहे गर्दैन आमा।
अब ला मैले खोजेर ल्याइदिनलाई त भुँडी नभए के गर्नु बस्नुपर्छ?
खोजिन पर्थ्यो त अनि, यत्रो छोरी बुढी हुन लागेसम्म किन बिहा नगरेर राख्थेको हो त?
सत्यमा बस्ने भए मान्छे त 30-35 वर्षसम्म बस्छन् नि।
30-35सम्म बस्छन् अहिले। तिम्रो जमानामा उहाँ 7 वर्षमा बिहा गरिदिन्थ्यो, अहिले चाहिँ अब 30 वर्ष 35 वर्ष बस्न पर्ने। कानुनले पनि 20 वर्ष भएपछि बिहा गर्न मिल्छ भनेको छ, कहाँको 30-35 वर्ष? 30-35 वर्षसम्म त बुढी भइन्छ, अनि कसरी बच्चा जन्माउने हो?
अब त्यो 12वटा कुरा नगर, जसको हो उसँग जा, के भने अब आफै खोजेर जा, म त सक्दिनँ बाबै।
अब भेट्टाएको भए त गइहाल्थ्यो नि, जाने भए म
तैँले गल्ती नगरे भए मेरो खोजिदिने जिम्मा हो, गल्ती भइसकेपछि त्यो गल्ती स्वीकार्न सक्दिनँ। ल म त हिँडेँ। अब तेरो अब यहाँ मुख देखाउने ठाउँ भए पो जाने काठमाडौँतिर।
कहाँ हिँड्ने भन्छन् फेरि। अब यत्रो पेट भएको छोरीलाई यसो मिठो मिठो पकाएर खुवाउनु छैन तातो तातो,
मिठो दिए त। अब यो गाउँमा समाजमा लाज भएर बेइज्जत भयो, हिँडेँ म त।
चुप लगेर के को हिँड्ने?
तँ बस अब, मेरो मुख देख्ने ठाउँ भए पो पऱ्यो नि, म त हिँडेँ अब।
त्यसो भए म कुन्डो लाएर हिँड्ने, मुख देखाउनु लाज भए।
सहरा गर, सहरमा गर, अब केही काम गरेर खान्छु।
बाउलाई बुढी हेर न, चप्पलै नलाइकन मरिन्।
अब।
अब बुद्धि पनि दिमाग पनि छैन जस्तो छ यो बुढीको, दिमागै उडिसके जस्तो छ। कहाँ मरेको हो चप्पलै नलाई त्यो मुर्दार फेरि। ए तिमीलाई म मन पराउँछु, तिमीसँगै बिहा गर्ने हो, तिमी बिना बाँच्न सक्दिनँ भनेर मरो। आखिरीमा फेरि अब म त दुई जिउको भइछु भन्न बित्तिकै सुन्न बित्तिकै त तँलाई अलछिनियालाई भागेर लडेर मरो। कहाँ मरो? फोन गर्दा नि फोनै लाग्दैन, फोनै उहाँ सम्पर्क हुन सकेन भनेर मर्छ। ब्लक लिस्टमा राखिदिएर मरेको हो कि के हो खोइ, केही बुझ्न सक्दैन। यति त तनाव भन। अब आमाको ताल यस्तो छ, आमाले त्यसरी गाली गर्छिन्, अब त्यो मुर्दारले लग्छ कि भनौँ भने त्यस्तो लाटोसँग जा भन्छन् हौ। त्यस्तो लाटोसँग कसरी जिन्दगी बिताउन जानु त मैले? अब त्यो बच्चा पाइसकेपछि फेरि अन्तै पहिला जान के जानु, झन् बच्चाको बिजोक हुन्छ।
बाबु यहाँ बस त, म तँलाई स्कुटर सिकाउँछु, यस्तो हुइँ यहाँ घुमाउनु। बस बस बस।
कसको झरेछ यहाँ?
हो यसलाई यस्तो तान हो। अब चाबी हुन्छ नि, चाबी।
के गरे खान हौ लाटोको बाउ छोराले?
हो
के गर्नु हौ काका?
नानी यता आऊ त,
के गर्नु लाग्यो?
तिमीसँग बिहा गर्ने रे, बिहा।
बिहा गर्ने रे?
अँ यसो गर्छ नि, यसो यसो गर्ने भनेको बिहा गर्ने भनेको ऊ त देखाऊ भन्छ, यसो यसो गर्नेको।
कसले?
अनि
मसँग बिहा गर्ने भनेको लाटो? त्यो ए आमा,
होइन होइन होइन, म भन्छु कि, म भन्छु, चुप लाग चुप लाग चुप लाग चुप लाग। उसले
कन्का रहेछ त लाटो त अनि।
यता सुन नानी, उसले भनेको कुरा तिमी मन परे रे, राम्रो छ रे, बिहा गर्छु रे, फकाइदेऊ भन्छ।
फकाएर फकिन्छु त म त।
मेरो छोरो हो नि त, यस्तो छोरो भयो भने यति छोरो त राम्रो छ।
राम्रो जाताबिती राम्रो रूप जातले हो र।
ए मेरो छोरो चुप लाग्ने, म भन्छु के, चुप लाग्नु, चुप लाग, म भन्छु।
आमा
मेरो छोरो यस्तो भयो भने आइए बिए पढेको छ, एनजिओ आइएनजिओले पनि बोलाउँछ काम गर्नलाई।
पढ्छ, बोलाउँछ।
ए कम्प्युटर पनि सिकाउँछ। अनि त्यो बाटो रोडको नक्सा है
ए जेसुकै गरोस् मलाई के मतलब, त लाटा मलाई रिस नउठाए।
नक्सा पनि कोर्छ।
ए आमा यत्तिकै हुन नहुने ढुङ्गो टिपिहाल्ने रहेछ।
चुप लाएर बस्नु लाटा खलि कति चुप खलि
ढुङ्गोसम्म त तिमी चाहिँ लाटा रहेछौ, फुटाल्दैन टाउको।
चुप लाएर बस्नु, चुप लाएर
जबरजस्ती नै बिहा हुन्छ लाटा, जबरजस्ती बिहा हुन्छ, मन पर्न परेन।
यस्तो यस्तो बाजा बनाउने होइन, ढान्डा कुटु ढान्डा कुटु ढान्डा कुटु होइन।
बुझेँ कि मैले बुझेँ, तँलाई मात्र राम्रो लाएर भन नि लाटा, मलाई नि त राम्रो लाग्न पर्यो।
ओए सुन्यो, ए ढान्डा कुटु ढान्डा कुटु बाजा पनि बजाउने। ल
ए भगवान्,
मन परेको छ अरे तिमीलाई।
म त अर्को मात्रै हो, के गर्छस् ल यो स्कुटर बोकेर देखा त। ल भात त्यसलाई अर्काको मार्लान्, त्यस्तो गरेर हुन्न, जुरुक्क यसो गर,
ल ल बलियो पनि छ,
लु यसो गर त स्कुटरलाई, ती सक्दैन अरे। अनि
मन परेछ होइन?
ए मलाई त मन परेको छैन।
ल त्यसो नभन क्या, यता आऊ,
ए पागलहरू, पागल बौला।
यता आऊ न, यता आऊ। ए नानी यता आऊ त, साह्रै हत्यापरण गरे क्या यो त। बौ त यसो नबौला क्या नबौला, यो त मरै पो आँट्यो त। उता गइसक्यो गइसक्यो, हिँड गर, भोलि कुरा गर भोलि। अँ भोलि है। ल ल जाउँ। ए
के गर्ने होला, छोरीले पनि भुँडी बोकेथे, शत्रुहरू आफ्नै भए। अब के गर्नु, म त दिक्क भएँ।
यहाँ के गरेर बसिछौ त नानी तिमी?
सुख र सन्तोक कहिले नपाइने भयो जिन्दगीमा, दुःखै दुःखमा जिन्दगी जाने भयो।
आऊ जाऊँ, के गरेर बसेकी यहाँ खेलेर?
अब के गर्नु खै,
को हो यो? अब काली आमा पो रहेछ नि त। काली आमा
अब के गर्नु सुनिता,
के भयो फेरि, के गरौँ यिनलाई पनि पिरले कहिल्यै नछोड्ने भएन काली आमा।
यो टाउकोभरि त मेरो टेन्सनै टेन्सन। छोरीले कसको भुँडी बोकेर आइथिए, अँ अनि त्यहाँबाट मलाई त अब मैले त भुँडी बोकेँ, के गर्ने कसो गर्ने भन्न थालेँ।
अँ त्यो बिनाले लौ कहिले?
अब म त बिरौत लाएर समाजले के भन्लान्,
अँ अनि त्यही कसले बोकेको त्यहीले लग्छ होला नि त।
भागो रे त्यो मान्छे भागो रे, अँ भुँडी बोकाएर भागो रे।
भुँडी बोकाएर भएको रे, बिस्तारै बोल त्यसो भयो त भाइ।
त्यही भएर यो टोलको समाजले के भन्लान् भनेर म त कहाँ गएर मर्नु जस्तो परेको रे, कहाँ गएर मरौँ कि आत्महत्या गरौँ कि।
लिखा हो कि नानी उठ्छ। ए आमा त्यसो भएदेखि त ए मलाई नि यहाँ फेरि एउटा के कुराको पिर परेको थियो भन्दा यिनी नानी त्यहाँ बाटोमा रहेछन्, त्यो जुठेको छोरो लाटो छ नि, त्यो त बिहे गर्न आत्तिएर हेर काकी बौलाउनु जस्तो भएर रहेछ।
अब त्यो लाटोलाई लौ न सुनिता, यो
मलाई त बाटैमा छोपेर बिहा गर्छु भन्दा जबरजस्ती
मेरो छोरीलाई त्यो भुँडीसहितै भिराइदिएन त्यो लाटोलाई, लौ नानी त्यति काम गर नानी सुनिता। म त दिक्क भएँ, हेर्नु कहाँ गएर हाम फालेर मरौँ कि
पर लाटो भयो नि पढे लेखेको छ रे, फेरि अर्काको भुँडी बेहोर्छ कि बेहोर्दैन त।
खोइ के होला, यसो सोधीखोधी गरेर मिलाऊ होइन, त्यो लाटो त हो फालाङ फुलुङ पारा।
अँ
म त कहाँ गएर हाम फालेर मरौँ कि, रानी पोखरीमा गएर हाम फालेर मरौँ कि, झुन्डेर मरौँ कि, बिख खाएर मरौँ भयो म त।
अब यो हाम फाल्नु किन रानी पोखरी गएर हाम फाल्ने हो र भाइ?
के भन्ला नि यो समाजले,
समाजले त छिछि दूर दूर गर्छ नि, बरु झुन्डेर मर, त्यत्रो रानी पोखरीलाई किन हाम फालेर मरेर अपवित्र गराउँछौ त ए काली आमा?
के गर्नु खोइ, म त दिक्क भएर सहरतिर जाउँ भनेर हिँड्या।
सर त के जाने हो र, हिँड त्यही बरु जुठेकोलाई म भनिदिन्छु, त्यो जुठेको छोरोले मलाई बिहा गर मन पर्यो भनेर जातापित्ती गरेको थियो, अँ त्यहीलाई म माग्न लिएर आइदिन्छु नि त भोलि हुन्छ।
लौ न त्यति कुरा मिलाउ ल, भोलि आऊ तिमी होइन।
ल अँ भोलि त के, म अहिले साँझतिर आउँछु नि त काली आमा, किनकि यस्तो हुन्छ क्या अब भोलि
अँ अलि दिउँसो आउँदा नि शत्रुले के भन्लान् कसो भन्लान् छेउछाउका होइन।
अँ अब दुई जिउको भन्ने एक कान दुई कान मैदान हुन्छ होइन, अब त्यो लाटोले नि त थाहा पाउन भने म नगर्न नि सक्छ।
अँ अँ
अलि एक दुई महिना त्यो छोरीलाई फेरि सम्झाउ कि एक दुई महिना नभन्ने लाटोलाई एक दुई महिनापछि बल्ल भन्ने भनेर सम्झाउ। अनि त्यस पछाडि लाटोलाई त्यसले एक दुई महिनापछि मात्रै भन्यो भने त एक दुई महिनापछि त जस्तो अब उसैको बोकी होली भन्ने हुन्छ। आजभोलि ए गाह्रो भएर 7 महिनामा अपरेसन गरेर निकालो भन्ने गराम्ला नि त हामीले, के भएर।
हो त्यसरी कुरा मिलाऊ, नत्र मेरो त बिजोको हुने भयो, कहाँ गएर मरौँ जस्तो भएर म त पिर लाएर यहाँ आएर एक्लै बसेँ।
ल जाऊ जाऊ काली आमा, घर गएर छोरीलाई सम्झाऊ। म अहिले भर्खरै त्यो जुठेको छोरो उहाँ बिहा गर्न तात्ते छ, ए तात्तेको बेलामा म तुरुन्तै लिएर आउँछु।
ल त्यति काम गर नानु तिमी।
ल जाऊ ल, तिम्रो छोरीलाई फेरि राजी खुसी गराऊ, फेरि त्यो लाटो आएको बेलामा त्यहाँ दुनियाँभाती कुरा गरी भने चाहिँ मलाई फेरि झ्याउ लाग्छ है काली आमा फेरि।
ल म सम्झाउँछु, तिमी मलाई आफ्नै छोरी जस्तो लाग्यो नानी, यति काम मिलाइदेऊ भने के गर्नु,
म मिलाइदिन्छु, पिर नगर, मेरो नि त आमा जस्तै हौ नि तिमी। म त केटाकेटीदेखि माया लाग्छ, हेर यसरी सबैका छोरछोरीको ए जुम्रा मास दिन्छु, गरिदिन्छु, म त सबैलाई राम्रो मान्छु के काली आमा।
के गर्नु? होइन राम्रो मान्नुपर्छ बुढाबुढीलाई, छोरछोरीलाई सबैलाई राम्रो मान्नुपर्छ। के छैन अहिले मलाई के छैन,
त्यही छैन ल हे टेन्सनले होला तपाईँ त बिरामी नि हुन थाल्नुभएछ। ल जानु जानु काली आमा, जानु छिटो, जानु जानु, छोरी मनाउनु, म जुठेको बाउ छोरा लिएर आइहाल्छु है।
म त बिरामी हुन थालेँ। के गर्नु, म जान्छु, छोरीलाई सम्झाउँछु। ल ल म यतैबाट जाउँ।
रूपको त राम्रो छ कि जुठेको छोरो त,
जुठेको छोरो राम्रै जस्तो लागेको थियो अनुहार त, ए बोली मात्रै नभएको त हो नि।
अनुहार राम्रो छ। बोलीले के गर्ने र, धेरै बोलेर नि हैरान पो पार्छ नि हेर।
बोलेर बाँध्नुभन्दा नबोले हातको साथ गरे राम्रो हो, परेन
ए आनन्द हो कि नै भन त, झगडा नि परेन, लडाइँ झगडा नपरेपछि पिटाइ पनि खाइएन।
खाइएन।
अब ऊ बा बोल्ने भएर तिमीले कति पिटाइ खायौ भन त, ड्याम ड्याम बुटको जुत्ताले हान्थे भने होइन।
हो
अनि त्यस्तो हुनभन्दा नबोलेकै जाति।
हो कति पिटाइ खाइयो, कति पिटाइ खाइयो, नबोलेकै जाति।
त्यही त, जाऊ जाऊ काली आमा, ल ल ल ल ल गर सम्झाइहाल काली आमा, ल जाऊ।
ल नानी त्यति काम गर, म छोरीलाई सम्झाउँछु, जाउँ त म, नत्र म त सहरतिर गएर।
नजाऊ नजाऊ सर नजाऊ, म भर्खरै लिएर आउँछु के, भर्खरै भन्नाले नि अब एकछिनमा लिएर आउँछु, सम्झाउँदै गर है।
ल ल ल म सम्झाउँछु, लिएर आऊ।
ल यताबाट त घुम्ती पर्छ कि काली आमा, तिमी त यतैबाट जाऊ न।
ल ल खासा खुसो गरेर यहाँ छिमेकीमा थाहा पाउला नि फेरि।
त्यही त, छिटो छिटो गर सम्झाएर छोरीलाई यसो कोरीबाटी च्याट्टा पारेर राख है काली आमा।
ल ल लुसुक्क लिएर आऊ ल नानु।
ल्याउँछु ल। नानी तिमी मसँग जान्छौ कि घर जान्छौ? हँ फेरि यहाँ भएका यिनी खासा खुसा कुरा, ए बिना दिदीले त भुँडी बोकेको रे अनि उसँग बिहा गरिदिएको रे भनेर गाउँतिर गएर नभन है। मैले झन् तिमीलाई माया गरेर मैले सँगै लिएर हिँड्छु, ए मैले के के कुरा काट्छु को कसको के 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 सबै सुन्छौ, तिमीले गएर त्यसरी गाउँमा भनिदियौ भने त झगडा हुन्छ नि फेरि, हुन्छ? ल नभन है त। ल जाम हिँड नि त, जा उतै गएर हेरौँला तिमीलाई जाउँला नि हिँड। जुठेका बाउ छोरा त्यहीँ छन् कि गयो ल अघि दकुर त गएर सम्झाएर तिनीहरूलाई लिएर गएर त्यही लाटोलाई त्यही भुँडी बोकेकी आइमाई भिराइदिउँ, झन् राम्रो हुन्छ कि धर्म हुन्छ। जतिवटा घरबार जोडिदियो त्यतिवटा चौतारी चिनेको धर्म हुन्छ रे। ल आऊ।
सुन न सन्देश, जसरी हुन्छ त्यसलाई कन्ट्याक्ट गराइदेऊ न। तिमीलाई त थाहा होला कि तिम्रो साथी हो। हेर सन्तोष, के अरे सन्देश, तिमीले नढाँटिकन जसरी हुन्छ त्यसलाई कहाँ छ भनिदेऊ। मेरो पेटमा उसको गर्भ हुर्किँदैछ, हेर जसरी हुन्छ कन्ट्याक्ट गराइदेऊ। तिमीलाई किन थाहा हुँदैन हो? त्यत्रो सँगै बस्ने, सँगै हिँड्ने, जति बेलै सँगै घुम्न जाने, सँगै खाने गरेको मान्छेलाई नचाहिँदो कुरा नगर। त्यसले तिमीलाई नभन भनेको होला कि कति पैसा पनि देखाएर तिमीलाई नचाहिने कुरा भन्ने। तिमीले चाहिने काम गरे भए पो अब चाहिने काम भन्ने त नि। जसरी हुन्छ कन्ट्याक्ट गराइदेऊ क्या त्यसको नम्बर। त्यसले मेरो नम्बर ब्लक गर्दैछ, त्यसलाई भेटौँ न मैले फेरि के गर्छु। मैले सकेसम्म किन नराम्रो गर्ने त भनेर झन् उ गरेको हो, राम्रोसँग सम्झाउन खोजेको हो। त्यसलाई थाहा पाउन बित्तिकै भागेर त्यस्तो भाग्नेले किन पहिल्यै सोच्न पर्थ्यो नि, पहिले चाहिँ किन अनि ए तिमीलाई माया गर्छु तिमीलाई बिहा गर्ने हुँ भनेर उ गर्ने हो र। ल ल राख अहिले।
जुठेको छोरो त्यो लाटो आउँदैछ, चुपचाप आएर त्यहीसँग बिहे गर।
के भन्छ नि बुढी बौलायो क्या हो तिमी?
के बौलाउनु नि, यहाँ छोराछोरी नभने यहाँ समाजमा लाज हुन्छ, बेइज्जत हुन्छ।
बिजत हुन्छ। मैले भने त त्यसलाई म मन पराउन्न भनेर।
मन नपराएर हुन्छ, अब बाध्यता भयो, बाध्यता। अब त्यो गर्भमा बच्चा आइरहेको छ, अनि त्यस्तै त्यही पनि बरु गर्छ कि गर्दैन भनेर आफूलाई पिर परिरहेको छ।
कस्तो बाध्यता हो
उसलाई चाहिँ मन परे
यस्तै पेटमा बच्चा बोकेर काठमाडौँ गएर मान्छेले उहाँ काठमाडौँमा घर भएकोसँग बिहा गरेका छन्। तिम्रो बुद्धि हुन पर्यो नि। खालि ए मेरो इज्जत गयो नाक काट्दिस् मात्रै भन्न जानेछु। यसो दिमाग लाएर आइडिया लाएर यसो मिलाइदिन पर्यो नि।
आइडिया लाउँदा लाउँदै यहाँ यत्रो भएर जन्मेर हो नि फेरि
हो त्यही यत्रो हुन्छ र त, नहुँदाखेरि छिटै दिमाग लाउन पर्यो क्या। तिम्रो नचाहिने मात्रै दिमाग चल्छ, चाहिने चल्दैन, अनि कहाँबाट हुन्छ त?
त्यो त्यही लाटासँग गरौँ।
त्यो लाटोसँग त म त गर्दैन, त्यस्ता त्यो लाटोसँग कुरै मिल्दैन। अब आफूलाई मन लागेको कुरा भनौँ भने पनि अब त्यसले कुरै अब बुझ्दै बुझ्दैन लाटो छ। अब त्यसले के भन्न खोजेको मैले बुझ्दै बुझ्दैन, त्यो लाटो बोल्नै आउँदैन। अनि मैले कसरी त्योसँग जिन्दगी हाल्ने हो?
बाठोको त दिनदिनै झगडा पराल जुत्ता लगा लात्तीले खानुपर्छ। अब बरु लाटो त गर्छ त्यत्तिकै पनि चल्छ।
अनि त्यसले चाहिँ लात्ती हान्दैन भन्ने के ग्यारेन्टी छ बुढी माउ?
उसले कुरै बुझ्दैन, के भने हो के भने हो भनेर हान्दैन क्या, गर्छ सिद्धो कुरा।
त्यस्तो लाटा झन् कति रिसालु हुन्छ तिमीलाई के थाहा, मान्छे मार्छन् त्यस्ता लाटाले त झन्।
उहाँ बाठाले त बाँकी राखे नि, ठाउँ ठाउँमा जलाएको देखेको छैन।
हो त्यो अब कहिले कसो मान्छेको बुद्धि बिग्रेर हुन्छ नि, तर लाटो त धेरै कडा हुन्छ आमा। म त बिहे गर्दैन, म त बरु त्यहीको साथीलाई फोन गरेँ हो मैले, त्यसको साथीलाई बुझ्दै भनेको छु, त्यहीले नभन्दै भनेको होला, बरु बिस्तारै कन्ट्याक्ट गरेर त्यहीसँग जान्छु म त।
त्यो लाटो राम्रो छ, सफा पनि छ, पढे लेखेको पनि छ, झप्प दारी पालेको पनि छ।
दारी पालेको दारी फुलिसकेको छ, न के को गुणले जाने के तँसँग? अब उमेर हेर भने उमेर पनि छैन, दारी फुलिसक्यो। अनि अब यसो आफूलाई मन लागेको कुरा मनको कुरा गरौँ भने पनि त्यसको बोली आउँदैन, के भनेको भनेको बुझ्दै बुझ्दैन, कसरी मन मिल्छ र अनि बिहा गर्ने हो? केही गुण छैन त्यसमा त, म त बिहा गर्दैन त्यससँग त।
अब यो घमण्ड गरेर अब मलाई चाहिँ के म झुन्डेर मर्ने बनाएको हो त नि?
किन झुन्डेर मर्नु? कसले झुन्डेर मर भनेछ र तिमीलाई?
म त कहाँ गएर मरौँ जस्तो भयो तेरो पेटले।
अनि किन यहाँ घरमा आएर भन्ने के फेरि कहाँ गएर मरौँ जस्तो भयो भनेर घरमा आएर चाहिँ भन्ने?
अब यहीँ पासो लाएर मर्नु जस्तो भयो मलाई त।
यही पासो लाएर मर्ने? डोरी ल्याइदिउँ त भित्रबाट।
अब छोराछोरीले पनि आफ्नो ठाउँमा बस्दैन, यस्तो भयो आमा भन्दै आउँदैन।
तिमी त्यस्तो मर्ने खालकै मान्छे होइन, मलाई डर देखाउँछौ यत्तिकै।
त्यो खाले म मर्न मन लागिरहेको छ, डोरी लाएर मरौँ कि होइन त।
अब मर्न मन लागे मर न त, म भिडियो खिचिदिन्छु। अब मलाई मर्न मन लाग्यो, यो संसारमा मलाई बाँच्ने बस्ने मन लागेन भन, अनिखेर मर। यो त सबै सारा दुनियाँले हेर्छन्, यो त यत्तिकै अब यो धरतीदेखि अमन परेर मरेकी रहेछ भन्छ।
त्यो लाटोले त्यत्तिको केटी पाउनु भनेको भाग्यको कुरा हो। हेर्नु अब गाउँ समाजले थाहा पाउँछन् भनेर मैले साँझ परेपछि आउने भनेको।
यता सुन,
आउनु
त्यतिको केटा पाउनु त भाग्यको कुरा रे। यहाँ यस्तो श्रीले
ल। कस्तो सन्का रहेछ कि यो लाटो फेरि छ्या।
कस्तो सन्काएर हिँडे के। अनि
ए मलाई नदेखा के लाटो, मेरो साटो चाहिँ मेरो साथी मिलाइदिएको हो मैले,
ल ल
होइन? कस्तो छ यो लाटो पनि
त्यो कति राम्रो छ,
सम्पत्तिवाला, खालि मलाई देखा लाटो।
राम्रो राम्रो छ।
त्यही बिहे नि क्यान्सल गरिदिउँ, त्यही बिहे नि क्यान्सल गरिदिउँ। छ्या यो त भोटे कुकुर जस्तो रहेछ के, झन्टी नआउने भाइ।
चुप लाएर हिँड, चुप लाएर हिँड, नोकर क्या नोकर। खालि यो लाटो खालि काम मात्रै बिगार्छ, कुरा मात्रै बिगार्छ।
भने लाटो त लाटो।
सपार्दै ल्यायो एकातिर बिगारिहाल्ने, अनि एकातिर बिगाऱ्यो फेरि अर्कोबाट सपार्दै ल्यायो बिगारिहाल्ने।
अहिले गाउँलेले थाहा पायो भने, तिनी काली आमालाई त्यो लाटोलाई किन दिन्छस् छोरी भनेर भड्काउँछन्। त्यही भएर चुप्प लाएर हिँड्ला खालि या या गर्छ दिम।
चुप लाएर हिँड। ए छोरा लाटा, जे भन्नुपर्छ म भन्छु क्या, चुप लाएर हिँड न त।
कति गर नमिलेको योसँग त मेरो छ्या।
मैले चुप लाएको भने चुप लाएर बस, मन परेछ कि छैन भन्दाखेरि मन परेछ भने मन्टो होला होइन, बस भन्यो भने ठ्याक्क पलेटी मारेर बस, टुक्लुक्क बस, बस्नु त सिकाएँ नि मैले, यहाँभन्दा अगाडि सिकाएको छु नि। हो त्यसरी बस्ने के।
चुप लाग के घर आइसक्यो के, चुप लाग।
ल औ थाहा, अब थाहा।
ए लाटा किन के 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 भयो?
काम बिग्रिन्छ।
तेरो लाइट रहेछ क्या तेरो मोबाइलमा, थाहा पाएँ। त्यति थाहा दिन खोजेको रे। कोसँग? केटीसँग फोन गराइदियो भनेको? कोसँग? मसँग? यो लाटो मैले यसलाई मार्छु के रे काका।
चुप्ला क्या चुप्ला,
आमा
भयो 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 क्या भयो। लाटोले जसरी कुरा बिगार्ने हो जतिखेर पनि कति राम्रो ठाउँ।
उहाँ मैले केटी देखाइदिन लग्ने, अनि यसले सुत्ने बेला मलाई फोन गर भन्ने, अनि तिनीहरूले के भन्छन्?
चुप्ला
आमा होइन यो त मुखको मात्रै लाटो रहेछ, मनको त
काम बिग्रिन्छ क्या, काम बिग्रिन्छ। चुप्ला लैजाऊ
आऊ के त्यो हेरेछन् क्या, चुप्प लाग चुप्प लाग लाटो
लैजाऊ लैजाऊ। आयो
छिटो।
म मरेपछि दुइटै हातले खालिस् कि, यो हातले पनि यो हातले पनि।
खानै पर्यो नि अब, नखाएर के गर्ने त?
ल आऊ आऊ ल काली आमा नमस्कार।
नमस्कार नमस्कार
ओइ बिना साथी म त
नमस्कार
नमस्कार।
कस्तो भन्छु।
आइपुग्नु भयो?
ए लाटा लाटो बालेर हेर के लाटो लाइट बालेर
ए तिनीहरू बिहा गर्ने केटी
सासु आमा नमस्ते गर।
ऊ के उसलाई हेर, उसलाई उनीसँग बिहा गर्ने होइन कि उनीसँग?
छैन छैन छैन, यस्तो कालो रे भन्छ नि, छैन।
के भने ए आमा कहाँ त काली, म जस्तै त कहाँ पाउँछस् त नि, भेडा कहाँ पाउँछस्?
अहिले मोबाइल सोबाइल मैले फुटाइदिउँला है।
त्यतिको केटी भेट्दाखेरि हुन्छ भन्नु हुन्छ भन्नु नाटक।
को लिएर आएको के तिमीले काम नपार?
नगर के,
त्यो टाइम दुईको लाटो।
चुप।
अहिले धेरै नउठाए, मैले अहिले तँलाई नै हानिदिन्छु। यी आमाले चालचुल गरेर ल्याएका होलान् के?
त्यही त नपाइला जस्तो छ। चुप लाग चुप लाग
त्यस्तो लाटोसँग म बिहा गर्छु त?
चुप लाग चुप लाग।
ए मनको कति बाटो छ, उसलाई नि भन्छ राति सुत्ने बेला फोनमा
बाटो छ, मनको मात्रै बाटो भएर के गर्ने त अब?
यहाँ हेर त, उता कति बाटो छ।
बोल्ने भन्छ। ए यहाँ राति सुत्ने बेला फोनमा बोल्ने भन्छ।
ऊ तँलाई मन परेको छ अरे के त्यसले त?
ए लाटो, ए लाटो, उसलाई भन् क्या उसलाई,
तँलाई मन पराइरहेको छौ कि आफू नपरेर चाहिँ मलाई भिराउनु खोज के हो?
तेरो ले हो क्या तेरो यस्तोले
चुप लाएर बस्नु क्या, यत्रो केटी भए त भइहाल्छ नि।
यस्तोले यस्तोले
गाउँभरि हल्ला भयो भने कालो मुसो दल्छन्।
दलिहाल्छ
ल बिहा गर्ने भन्,
तँलाई चाहिँ मन पराएको छ अरे के त्यसले भनिरहेछ।
त्यसलाई मन पर्यो होइन?
परेको छैन अरे ऊ, तै जा अब त्योसँग जाँदैन।
यिनीसँग त सुन त लाटो, एउटी छोरी छोरा छैनन्, पैसा टन्नै, जग्गा, बाइक पनि,
लाटो
पैसा पनि, सुन पनि, जग्गा पनि, बाए पनि, बुढी पनि।
यता यता गाडी गाडी गाडी,
हुन्छ भनेको क्या अघिसम्म हुँदैन भनिरहेको थियो।
खुसी भयो।
दिँदैन के को दिने हो र? हुँदैन पऱ्यो नि, छैन दिँदैन दिँदैन दिँदैन।
बाइक दिन्छौ रे क्या तिम्रै छोरी चढेर हिँड्यो, दिन्छु भन न।
दिन्छु दिन्छु
भए पो दिने हो, छैन नदिने हो।
दिन्छु। अनि गाडी पनि एउटा किनिदिनु
किन बौलाएको क्या?
यो पनि तेरै हो भन न, यो पनि तेरै हो।
अब मेरो आमाको त्यसलाई हुन्छ।
यो पनि
आमा मरेर गएपछि कसले खाने हो र? हुन्छ
ओके।
मरेर गएपछि उ गर्छ दिन्छ भनेर फेरि त्यसलाई मार्देला अनिखेर ठिक्क होला नि।
अब खुसी, अब खुसी छ नि?
ल लिएर जाऊ, ल लिएर जाऊ। धेरै झमेला नगर, ए लाटा एकछिन बस्छ, धेरै झमेला नगरौँ, पठाइदिउँ के।
अब टिका आउनु पनि नथालौँ।
ल लिएर जाऊ लिएर। ए बिना जा जा, लाटा लग लग लग,
जाँदैन म त,
ठिक
अहिले गाउँ ल्याएर रोक्छ, लग यसलाई तानेर लग।
जाँदैन हो, म जाँदैन। छैन छैन दिँदैन दिँदैन छैन।
भोलि भोलि दिन्छन्, भोलि।
हेर नानी,
भोलि तिमीलाई भोलि
सुन ल्याऊ त अलिकति, सुन
त्यतिको केटासँग बिहे गर्नु त तिम्रो
5 दिनपछि
सुन ल्याऊ
भाग्य हो, भाग्य।
त्यस्तो लाटोको
नकर त लाटा, सुन ल्याऊ न यति दिउँ के
तिमीले चुप्पुरी पाल्छ।
यति तिम्रो च्याउ क्या, तिमी जाऊ
भित्रको
ए पोको ल्याऊ
सुन दिएपछि खुसी भएर लग्छ के। जाऊ जाऊ के ल्याऊ जाऊ।
नजाऊ है, त्यो नजाऊ, चुप लागेर बस।
छोरी भुँडी देखाउने हो कि बिकाउने हो? अनि सुन ल्याउ जाऊ, लग्छ के सुन दिएपछि।
बिकाउने हो तर
यस्तो सुन पैसामा गरेको बे कति दिन
तेरो आमाको इज्जत पनि त ढाक्न पर्यो।
इज्जत ढाक्न पर्छ। म काठमाडौँ जाने हो।
के भन्छ ढल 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 भुँडी लिएर हिँड्दा।
पैसा
जाऊ के काली आमा, के हेर्छौ?
के भन्छ होला नि, यहाँ अर्कालाई मात्रै भन्छ।
पैसा।
सुन ल्याउ जाऊ।
अब म पछि दिउँला एक दुई दिनपछि, अहिले मोटरसाइकल किनिदिन्छु भन।
ए नानी, अहिले खुसी भइछ है, भाग्यको कुरा हो।
यत्तिकै मान्दैन के, यति भनिदेऊ।
यही खोलेर दिन्छु भाइ,
सुनको लागि पैसाको लागि खुसी भएको हो, मलाई थाहा नहुने जस्तो।
ल ल्याउ, ल ल
यही खोलेर दिन्छु।
होइन गौला क्या हो, तिमी लगाएको लुगा खोलेर दिने, लगाएको सुन खोलेर दिने।
अब टिका नलाने पऱ्यो त।
5 दिनपछि बाइक सबै सुन।
खै ल्याउ म, खै ल्याउ के म लाउँछु यो आमाको कुरा त। अनि के
अनि यसै गाडी पनि किनिदिने भन्दिनँ नि।
ए गाई हेर त, गाडी पनि किन्दैन
मलाई चाहिँ खै त लाउने यत्तिकै, म चाहिँ यत्तिकै जाने अनि मेरो आमाको चाहिँ दिने।
तेरो त छ त।
अनि
त अहिले तेरो
रोजी रोजी पेट ठुलो भयो कि केटी भन्न खोजेको के, मोटी के मोटी। तिमी राम्रो छौ नि त, यो मोटी छ नि त अलि काली काली, सुन चाहियो भन्छ।
अलि भात खाएपछि भुँडी अलि लाग्छ अरे कि, भात खाएपछि।
यत्रो छ मेरो त यहाँ हेर।
होइन सुन पैसा गाडी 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 पनि दिने रे गाडी।
यस्तो पारे, यस्तो पारे
यति छै
यो हेर त गाडी रे, गाडी घुम्ने गाडी।
गाडी पनि।
सपनामा यत्रो यत्रो खेलाउनेवाला क्या त्यस्तो त।
यस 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 यस
नबोल त, नबोल, बोल्छस्?
बोल्छु
लाटा लिएर जाऊ, यसलाई लिएर जाऊ,
छैन त्यत्रो बडो बुढी
ल अब पठाइदिनु पर्यो।
लिएर जाऊ।
ल ल त
जाँदैन त।
जा
खै लुगा गहना चाहियो, यत्तिकै कहाँ जान्छ?
पढेको छ, लेखेर जानकारी छ।
पढेर के गर्नु? पढेर के हुन्छ?
पढेले
छैन, दिँदैन। अहिले त्यो बौला तालले हप्काउने
तानेर लक्कै पिटेर हो नि ल। तेरै हो ल सामान त
समात समात समात।
जाँदैन, जाँदैन के भुटुमा जाँदैन भनेर।
अब के गर्नु यहाँ आफूले लाँदै लाँदैन पऱ्यो।
पिटेर लक्कै तानेर
दिनु जस्तो
ए
त्यो तिम्रो बुढी मार्छ जस्तो छ,
लाटाले त के हो, हामी हालिदिने हो क्या हो।
हान्दे जसरी भरि पन्छाउन छैन तिमीले।
यस्तो बौला जस्तो र त मार्छ होला यसले त।
सबै उसले
दिँदैन त हुन पऱ्यो पैसा।
त्यो लाटाले भनेको सुनेन नि, लाटाले भनेको सबै प्रक्रिया मिला छिटो जाउँ भनेर ढिलो भयो भनेर हिर्काउनु लाग्यो भने। ए
त्यो त म लाउँछु क्या खैल्याउ, त्यो मेरै आमाको त हो। यस्तो सुन पैसा त तिमीले बेच्न लागेको हो यो लाटोलाई।
अब
सुन पैसा उनले उनलाई दिया भए पो बेच्ने नि, दाइजो दिया उनले उनलाई दिया त।
यिनले चाहिँ बेच्न खोजेको हो।
दाइजो दियो कि दाइजो
उठाइदिन्छु होइन।
नम्बर कसको?
नम्बर
मोबाइल चाहिँ चाहियो, मोबाइल चाहियो। मोबाइल देऊ न, आइफोन छ त तिम्रो, देऊ के, देऊ एकछिन के, देऊ के काली आमा, इज्जत जान्छ तिम्रो।
आइफोन आमै
जाऊ आइफोन लिएर आऊ काली आमा, जाऊ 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 जाऊ,
यस्तो यो टुकटुके मोबाइल बोकेर हिँडेछ आफूले चाहिँ, अर्काको चाहिँ सारा संसार लिन खोज्ने।
आइफोन लिएर देऊ के, जाऊ उठा काली आमा उठा,
ए
यी बुढी फेरि किन बौला कि हुन् भन्छु के मैले।
जाऊ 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 जाऊ, आइफोन लिएर आऊ काली आमा, आइफोन आइफोन आइफोन।
अब आइफोन पनि दिनु पर्ने।
ल बस त, म फोटो खिचिदिन्छु मोबाइलले।
यो त मेरो हो क्या खैल्याउ, अर्काको मोबाइल पनि देख्न नहुने हो त।
मन्जुरी भइसक्यो, तिमी अब फटेर टटर नबन।
ए लाटा उल्टे भयो क्या लाटा?
ल्याऊ क्या ल्याऊ,
अब चुट चुट
ए सुल्टे छ रहेछ। फोटो खिचिदिन्छु तिम्रो मोबाइल ल्याउ त, फोटो खिचिदिन्छु।
त्यो टुकटुके मोबाइलमा के को फोटो आउनु नि?
ल सँगै बस, अँगालो हाल।
अहिले नचाहिने नचाहिने कुरा तिमी नगर।
बुढी के हुन्छ र, सँगै बस, अँगालो हाल। ल ल खै अँगालो हाल, अँगालो खिचिक ल खिचिक।
पनि ल्याइदिने
अनुहारै देखेन कि यसको अनुहार, अनुहार यस्तो गर,
यता हेर न, यता हेर।
किन गर्ने हो भनेको आफै जाके बरु पहिला।
अँगालो हाल यसरी, अँगालो।
भाग्य चम्कियो बेलामा ठुलो मान्छे पऱ्यो।
ए आइफोन अलग्गै गोजीमा हाल, फेरि झरभरि फुट्छ आइफोन।
यो बुढीलाई किन कालाको?
गोजीमा हाल, गोजीमा, गोजीमा हाल के घर घर चलाउला। ल घर घर चलाउला।
गोजीमा रानी, गोजीमा, गोजी,
हो गुड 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 गुड।
यस्तो गोजीमा क्या, यस्तो यस्तो
सबै यिनीहरू लुट्न आएका हुन् कि के हो? यसले लुटाउन ल्याएकी होला कि होला छियाले, आफै पहिलो नगर।
ल जाऊ, अब पिटेर लिएर जाऊ। चुप रे
करा भने मारिदिन्छु भन्छ। चुप्रे
त मेरो होस्।
तिमीहरू ज्यान मार्न आएको हामी आमा छोरीको?
भाग्य खुलेको छ बेलामा।
आमा म जान्नु क्या,
जान देऊ के, जान देऊ, जा के जा।
जान्नु क्या आमा म।
दुनियाँको त भुँडी त थाहा पाउनु पर्थेन। हेर्नु त मलाई
ल ल 5 दिनपछि ल्याइदिनु, 5 दिनपछि अब हेर
5 दिनपछि, 5 दिन
यसलाई लगाउनु नि, यसलाई आफू नगर अर्कालाई भिराउनु त।
गाडी पनि यस्तो पनि हुन्छ।
यो लागे के हो नि अनि हेर
कार कार
हो जा।
अहिले मन परेन होला।
बाले समाउने होइन क्या लाटा,
मैले होइन, मैले होइन, मैले होइन।
ए लाटा तेरी स्वास्नी हो भनेको जो जसको लगो भएकै कालियामा।
ल ल अब यो घाँडै पन्स्यो।
अनि हेर त चिच्चा कि गाउँमा थाहा नदिने भनेको ती थाहा दिने भयो क्या तिम्रो छोरीले।
जुमजुमाएर हेरे त्यहाँतिर थाहा पायो कि के अरे, मेरो त बेजतै हो नि।
छ्या के गर्ने त्यत्रो भुँडी सहितकोलाई लग्नु पनि त भाग्यको कुरा हो नि, कहाँ लग्छन् हामीले?
त्यही भनेर त मैले अनि यहाँ कोसिस गरेँ त
तिमीले तिम्रो छोरा भएको भए भुँडी सहितको आइमाई लिएर हुल्थ्यौ, फर्केर हेर्थेनौ तिमीले?
के हुनु।
अनि बर्बाद भयो। मैले चाहिँ इज्जत बचाइदिएँ, मलाई धन्यवाद चाहिँ भन है काकी।
ल धन्यवाद धन्यवाद तिमीलाई। ल तिमी अब अर्काको छोरी भए नि आफ्नै छोरी सानो जस्तो लाग्यो, मेरो इज्जत जोगाइदियौ होइन।
धन्यवाद।
अब के गर्नु, छोराछोरीले पनि इज्जतै फालेन।
फाल्ने रहेछ तिमी फेरि एउटी छोरी भनेर फुल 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 पार्ने के, पढाउँछु रे, यस्तो गर्छु रे, उस्तो गर्छु रे, पागल झैँ गर्ने, अनि त्यस पछाडि कहाँ हुन्छ त अनि?
डाक्टर पाइलट बनाउने इच्छा नि मेरो त। अब के गर्ने, एउटी छोरी हो, पढाउँछु भन्ठाने थिएँ।
अनि डर कर केही नै, पैसा जति भन्नु त्यति दिने, त्यस्तो गरेपछि त कहाँ हुन्छ त अनि?
कमाइ पनि त छ नि त मेरो। अनि काली आमाको कमाइ जति भने नि छँदैछ।
कमाइ भएर अनि कमाइ भयो भन्दैमा दिने हो त सुर्लुक्कै।
छोराछोरीलाई गर्नु पऱ्यो नि, कर्तव्य पुरा गरौँ भनेर गरेँ।
ल म गएँ, अब दुरानी सुरानी आउला यताउति गरेर पनि विचार गरेँ है। ल म गएँ है, ल बाई।
हस् हस्, बाई।
मलाई फेरि भोलि फसाइ यसले यस्तो गरे सम्पत्ति खाइ भन्यो भने त म आएर चुन्ठी रिकाइदिन्छु नि, मैले एक रुपियाँ खाएन नि फेरि, तिम्रो इज्जत जोगाउनलाई मात्रै हो।
म भने ल ल
म फेरि गाउँभरि गएर काली आमाको छोरीले भुँडी बोकी थियो, त्यही भएर लाटोलाई बिक्यो भनिदिन्छु फेरि मैले।
फेरि नगर नि, काहीँ चुप, तैँ चुप मै चुप।
हो एउटा औँठी देऊ त्यसो भए मलाई।
अब के पनि माया छैन भने फेरि औठी किन माया त?
अहिलेसम्म मागेको थिएन, अनि ल्याउ नि त अनि।
अब चाहिँ मानि लोभ चाहिँ लाग्छ है जसलाई पनि। ल ल भइगयो, म काम त गरिदिस्।
ल
ल पनि
एक तोला पनि छैन क्या हो?
एउटा दुई लालको हो अनि
हो र नाप्छु नि फेरि भोलि रहेन रहेछ भने। ल राम्रो रहेछ नि, यो नि राम्रो रहेछ। ल ल गएँ है।
केही देखेर हुन्छ र।
ल केही लगेको छैन नि मैले फेरि काली आमा।
ल ल बाई बाई। केही ल होइन, बाई बाई। अब के गर्नु, केही नपाई त कसैले हात यसो खाना नपाइकन म काट्नेले हात नचाटी काट्दैन, के गर्नु? म काट्दैन, हात पनि चाट्दैन। लैजा लैजा, अब आफू नाङ्गै भएर पनि इज्जत चाहिँ जोगाएँ। के अब इज्जत जोगाउनै पर्यो, छोराछोरी जन्माएर पनि हुँदो रहेछ। पेट बोकेर आएँ आमा भनेर भन्छे, केटो खोज्न जाँदा ओर्दा यस्ता पऱ्यो।
कति ढिलो हो, आउँदैन त छिटो भएर हो। ए ए ए ए त्यो अर्काको भुँडी बोकेर बिहे गरेर रहेछ। कस्तो होइन, त्यो अर्काले फसाएको सुन चाँदी गाडी अनि मोटरसाइकल दिन्छ भन्थ्यो त। फसाएको फसाएको तिमीलाई फसाएको त्यो फसाएको बुड्डु यत्रो नै छ भन्थ्यो नि त। हो अनि कस्तो होइन, होइन फसाएको बच्चा छ, त्यसको पेटमा बच्चा छ। कस्तो होइन भन् हो के हो? यी लाटा पनि सरी लाटा रहेछ, साँच्ची नै हो के? अनि त्यस्तो गर्ने र बिहे गर्ने र भोलि बोक्नेको ऊ सबैलाई थाहा छ। अनि अनि कसले भने? गाउँलेले भनेको, मैले आफै आँखाले पनि देखेको, यस्तो भुँडी बोकेर हिँडिरहेको थियो। ए त्यस्तो पनि बिहे गर्दो रहेछ है, अलि हेरेर बिहे गर्नु पऱ्यो नि त। मैले झुट बोलेको होइन, फटा बोलेको होइन, साँच्ची नै हो। होइन होइन भनेर राखिराख न, पूजा गर दिनकै आरती बाला त्यहाँ कस्तो झन् भन्ने चाहिँ होइन कि होइन भन्छ। हो के हो? अनि तँलाई गाडी दिन्छु, सुन दिन्छु, पैसा दिन्छु भन्थे नि, त्यो फसाएको त्यो ए बुद्धि छैन, लाटा भएपछि अनि के गर्नु अब? ल बस ल, यहाँ बस ल, के गर्नु अब? भनेको कुरो होइन भन्छ। त्यत्रो फसाएको छ ऊ, गाडी दिन्छु, सुन दिन्छु, पैसा दिन्छु भनेर फुरुक्क पारेर लाटालाई। मैले भन्न आउने पनि होइन भन्छ। के गर्ने, कहाँ पो पुग्यो?
के भयो? के भनेको हो? अनि मैले भनेकै त थिएँ त, ऊ बेलामै तिमी हेर्न जाने बेलामै मेरो पेट छ भनेकै थिएँ त मैले। कसको कसको?
ए झगडा गरेर जस्तो छ, बस्दैन बल्ल म उल्टै मार्छ लाटाले। यस्तो झमलाले किन फस्नु?
तिम्रो होइन, अर्कैको हो। के भनेर मरेको हो, फेरि केही
के गरेको लाटा, के गरेको बुहारीलाई? बुहारीलाई के गरेको त्यो? भाग बुहारी, भाग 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 न भाग भाग न भाग उठ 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 भाग न भाग लाटा।
म उठ्नै सकेन के बा, मेरो पेट बेसकन दुख्यो।
अहिले यहाँ छोडिदियो भने भाग्छ, भाग मार्छ मार्छ मार्छ। भाग न भने भाग भाग छिटो।
हिँड्नै सकेन के, म उठ्नै सकेन।
लाटा लाटा भाग भने भाग भाग क्या भाग, अहिले मार्छ। भाग भने लाटा बुहारीलाई मार्छ, ज्यान यसले ज्यान मारा पार्ने भयो, ज्यान मारा। भाग न भने अहिले मार्छ त्यो। सास त छ कि लाटा, अहिले ज्यान मारा पर्छ, ज्यानमा
मैले पहिले भनेको त थिएँ त मेरो पेट छ भने।
भाग भने
यो मेरो पेट दुखेर मर्न लाग्यो, म हिँड्नै सकिनँ।
अलि ज्यान त बच्छ। लाटा, त्यो लाटा बुहारीलाई कुटेर चुप बस। जसीको होस् त्यो मऱ्यो भने ज्यान जान्छ। अहिले चुप लाग, कसले गराउँछ? नल्याउने ल्याइसकेपछि अहिले बाह्र थरी कुरा गर्छ त। चुप चुप, मर्लस मर्लस, पुलिस ल्याएर यसो हात बाँधेर जाला। गर्छ। चुप, बाँच्नु पाउँदैन मऱ्यो भने, बुझिस्? यसो तल लान्छ भ्यानमा हालेर। चुप लाग, नगर, गर्नु हुँदैन। अर्का छोरीको ज्यानलाई त्यसो काट्नु कुट्नुहुन्छ पिट्नुहुन्छ। अलि उजुर गऱ्यो भने बाँधेर भ्यानमा हालेर ड्याङ्गे यहाँ यसरी बाँध्छ, यसरी। याद गर, याद गर, चुप लाएर बस। मूर्ख भने लाटा भने लाटै हो। अलि देख्न मात्रै लाटा लाटा यो सोझो भन्छ, भित्री व्यवहारमा त कति बङ्गीको कति बङ्गीको, कसैले चलाउन नसक्ने लाटा। चुप देखाएको थिइस् यस्तो हुन्छ भनेर। ल चुप चुप चुप, अहिले त के पनि भएको छैन। चुप यसरी मऱ्यो भने त लान्छ। ए अनि यहाँ आउनु पाउँदैन, पाउँदैन। ग्वाङ्गा भनेको ग्वाङ्गा हो, लाटा भनेको लाटा हो। अहिले देख्न मात्रै सोझो बडा बिचरा, यो लाटाले के गर्छ कसो गर्छ के खान्छ कसले माया गर्छ भन्छ। घरभित्र हेरे व्यवहार हेरे बाङ्गो बाङ्गो गरेको छ, स्वास्नीलाई कुटेको छ। मरेको भए त यहाँ बस्नु पाउँदैन थिएस् बाबु। चुप्ना जोसीको होस्, ऊ पनि नगर, ऊ पनि नगर, त्यो पनि नगर, यो पनि नगर। मर्छ मर्छ बाबा चुप लाग। अब यस्तो घरमा झगडा नगर है, गर्नु हुँदैन। बुढी ल्यायो भने त हरेक काम गर्छ, खाना पकाइन्छ मेरो बुढो भनेर, रनमन खेतीपाती गर्छ, अनि मरेपछि खाना ठुलो भएको। अब हानिहालिस् यो जाने हो कि? हुँदै हुँदै छोरा हुँदै आफ्नो भाग्यको कुरा त्यही रहन्छ भन्के। राम्रो भेटा थिइस् लाटो मान्छेले, तैँले गर्दामा अब बिग्रिने भयो घर। कस्तो दिनमा जन्म आज छोरो पनि।
आमा, ए आमा, ढोका खोल न। आमा, ढोका खोल न। क्या यहाँ बाहिर आउनु, के भयो के भयो भन्छु नि बुढी।
के भयो के भयो के भयो?
के हुने नि आमा,
ए भगवान्, अब हिजो बिहे गरेर पठाएको आज के भयो फेरि, के भयो?
के हुने नि? तिम्रो त लाटो ज्वाइँले तिमीलाई धेरै भएर जिम्मा लाएर पठाएकी थियो, त्यसले उहाँ कहाँबाट कुचैले भन्दैछ अर्काको पेट लिएर आएको भनेर। त्यसले मलाई लात्तै लात्तैलाई पिटेर उहाँ मर्ने गरेर हानेर मेरो बच्चा पनि खेर गयो।
ल
त्यसले मेरो घर बस्न पर्दैन, तँ सधैँको लागि जा भनेर यति पिटेन झन्डै मलाई मारेन।
हे भगवान्, यी दुश्मन पनि कति लागेका, कसले आएर के भनिदियो होइन? अब हेर बल्ल बल्ल भिराएको थिएँ, त्यसले फेरि त्यसले पनि निकालो।
निकालो त अब तिमीलाई, त्यही भएर मैले त्यस्तो नगर आमा भन्दा मानेको, त्यसले त निकालो निकालो, मेरो बच्चा पनि खेर गयो त्यसले पेटै पेटमा हानेर।
ल हे भगवान्, सुख पनि कहिल्यै नपाइने भयो। अब के चाहिँ गरेँ होला त मैले?
अब पेट बोकेर आइस भनेर टार गरेर मरेको थियौ नि, अब छैन मेरो पेट पनि। अब तिमी स्वाद आनन्दले अब खसी काटेर खाऊ
ल अब त्यसो गर्दा भन्ठानिनँ मैले, अब घर घर गरेर खाला नि भनेर भनेको त यस्तो छ ल।
भन्छ नि, भर गरेर खाइहाल्छ नि। तिमीलाई सुरुमै बुद्धि पुऱ्याउन पर्दैन, त्यस्तो गरेर धन सम्पत्तिमा सुन पैसामा त्यो लोभेर लगेको हो गाडी कारको लागि, तिमीलाई थाहा थिएन?
के थाहा त मलाई त।
तिमीले गर्दा मेरो जिन्दगी बर्बाद गर्यौ, तिमीलाई पनि मारिदिउँ कि क्या हो मैले?
अब हेर्दा त गोरो गोरो थियो, पाल्ला नि त,
गोरो गोरो तिमीलाई अनुहार मात्रै गोरो भएर हुन्छ, तिमी यति काली भएर पनि जिन्दगी चलेकै छ त, गोरो भए मात्रै चल्ने हो तिम्रो।
पढे लेखेको मान्छे हो, पाल्ला नि त भनेको नि।
पढे लेखेको पढेकोले भन्दा गरेकोले जान्दछन् भनेको थाहा छैन, पढेको मान्छे झन् सरेको हुन्छन् रे भनेर। अब मलाई पाला जिन्दगीभरि, मेरो बच्चा पनि खेर गयो।
अब म तर म काम गरौँ, अब त्यो बच्चा गइहाल्यो, गयो त
अब यहाँ भर्खरै बच्चा खेर गएको छ, फेरि काम गरौँ भन्छन्, के काम गर्ने?
होइन, एक महिना दुई महिना आराम गर, अनि त्यहाँबाट अब त्यो गइहाल्यो त, त्यही बिख हो, त्यो पेटमा भएको बिख हो, अब त्यो गइहाल्यो त केही काम गरेर बाँचौला।
छँदा मेरो बच्चा नै खेर गयो।
के भयो अब, के गर्नु?
म आमा बन्ने कति खुसी थिएँ।
नरौ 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 नरौ, के गर्नु?
म यसै गरी खेर गएको भएदेखि तिमीले मलाई छोरी भन्न पाउँथ्यौ?
पाइँदैन थियो नि, पाइँदैन थियो बा, पाइँदैन थियो।
अब सुरु छोरी खेर गएपछि त फेरि बच्चा बस्ने सम्भावना हुन्छ अरे।
नरौ छोरी नरौ, अब त्यो रोएर के गर्नु भने? अब मैले त अब सिसो पासो अर्काको अब जिम्मा लाउनु त भनेर गरेको होइन, अब के गर्नु,
सिसो बासो तिमीलाई एउटाको सिसो बासो अर्कोलाई जिम्मा लाएर हुन्छ?
अब के थाहा त अब मलाई।
पाप धुरीबाट कराउँछ भने चाहिँ तिमीलाई यही मेरो बच्चा धेर भएको थियो, अब गयो खेर आनन्दले अब स्वाद बस्छ।
ल
बुढी गाईले भयो कि अलक्षिणे बुढी एउटा छोरी धेर भएको।
अब एउटा छोरीलाई पाल्छु भनेर पाल्दाखेरि अर्को छोरीले अर्को भित्रपट्टि ल्याइदिए, अब के गर्नु? एउटा छोरी मात्रै भए त पाल्नु हुन्थ्यो नि, अब पेटभित्र अर्को रहेछ भनेर जिम्मा लाएर पठाएको, अब पिटेर पठायो मलाई भन्दै रुँदै आउँथे। अब पेटको गयो त ठिकै भयो, अब आफ्नै छोरी थिए आई, त्यो बिख भने त्यही पेटकै हो, अब पेटको गयो त एउटा त्यो आइफोन र तिलहरी सिलहरी गयो, त्यति भयो, ल ठिकै भयो ठिकै भयो। अब त्यो एउटा दशा गएको आफ्नै छोरी हो, पाल्छु म त, मजाले मेरो नभएको होइन, यत्रो घर जग्गा सम्पत्ति छैन, यही छोरीलाई दिन्छु, पाल्छु, भइगयो भइगयो, ठिकै छ ठिकै छ।